नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सिलौटामा थिचेको मुलाको थेबे अचार बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो हुन्छ। मिठो हुनुको साथै काँचो मुलामा फाइबर प्रशस्त मात्रामा पाइन्छ। स्वास्थ्यको लागि पनि अति नै लाभदायक हुन्छ। मुला पाइल्स हुनेहरूलाई पनि अति नै राम्रो हुन्छ। अब मैले चाहिँ अदुवा लिएको छु, लसुन लिएको छु, त्यस पछाडि कागती, हरियो मसिनो काटेको धनियाँको पत्ता, अकबरे खोर्सानी एउटा, मुला पखालीवरी लिएको छु काटेर एउटा, अनि टमाटर लिएको छु 4-5 वटा। प्यान बसाइसकेको छु। अब प्यानमा हामीले तेल लाउनुपर्छ। अचारहरूमा चाहिँ तोरीको तेलै लाउनु होला, मिठो हुन्छ। तेल तातिसकेको छ। अब मेथी दाना थोरै कालो कालो भएपछि अब धनियाँ दाना, अब जिराको दाना मैले सानो मसला चम्चाले लाएको आधी आधी चम्चा, अदुवाको कुड्का, अब लसुन लिएको छु 2-3 केस्रा। अब एकैछिनमा चाहिँ हामीले खुर्सानी लाउनुपर्छ फेरि। अब यत्तिको भएपछि चाहिँ टमाटर, जिरा, धनियाँ, मेथी चाहिँ रातो रातै हुनुपर्छ, अनि अचार स्वादिलो हुन्छ। अब नुन थोरै लाएको छु। यसरी नुन लाउँदाखेरि चाहिँ टमाटर चाँडै पाक्छ। अब हामीले चाहिँ चलाउँदै पकाउनुपर्छ टमाटरलाई। अब अचारहरू पनि आफ्नो आफ्नो तरिकाले बनाइन्छ। बेसार थोरै लाएको छु। अब यो तरिका चाहिँ मेरो माले पहिला बनाउनुहुन्थ्यो यसरी नै, असाध्यै टेस्टी मिठो हुन्छ अचार। अब हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। नि अब टमाटर पनि पाकिसकेको छ। अब ग्यास बन्द गरिसकेँ मैले। अब चाहिँ हामीले सिलौटामा मुलालाई कुट्नुपर्छ। यसरी लामो लामो भयो भने चाहिँ कुट्नु सजिलो हुन्छ। फलमा कुट्दा पनि हुन्छ, आफूसँग फल छ भने चाहिँ। सिलौटामा चाहिँ अलिक ओछिटिन्छ। सबै हामीले यसरी कुट्नुपर्छ। काटेको ओरेको भन्दा पनि यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो हुन्छ, यसरी कुटेर बनाएको अचार चाहिँ। अब म एउटा बाउलमा निकाल्दैछु, मैले कुटेर सकेँ। मैले एउटा मुला लिएको छु। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला, कति चाहिन्छ आफूलाई त्यही अनुसार। अब नुन राख्दैछु, मैले फेरि अघि पनि राखेको छु। अब नुन स्वाद अनुसार, नुन त अब अचारमा अलिक बढी नै चाहिन्छ। अब अघि पकाएको टमाटरहरू राख्दैछु। मजाले हामीले मसिनो पारेरै पिस्नुपर्छ। मेथी, जिरा, धनियाँ मजाले पिसियो भने चाहिँ टेस्ट मिठो आउँछ, बास्ना मिठो आउँछ। ल मैले पिसेर पनि सकेँ। अब अघि हामीले कुटेको मुला राख्नुपर्छ। अब कागती राख्नुपर्छ अमिलोको लागि। अब अचार त अमिलो पिरो ट्वाक्क मिठो हुन्छ, त्यस कारणले कागती पनि राख्नुपर्छ। अब हजुरसँग के अमिलो छ त्यो अनुसार राख्नुहोला। अब कश्मिरी धुलो खोर्सानी राखेको छु मैले आधी चम्चा जति, कलर राम्रो आउँछ। अकबरे खोर्सानी लगाएको छु, अकबरे खोर्सानी पनि यो धेरै पिरो छ। पिरो कतिको खानुहुन्छ त्यही अनुसार लाउनु होला। मसिनो काटेको धनियाँको पत्ता, काँचो तोरीको तेल अलिकति लगाएको छु। अब मलाई चाहिँ काँचो तेल मनपर्छ, हजुरहरूलाई मन पर्दैन भने चाहिँ नलाउँदा पनि हुन्छ, झान्दा पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ अचार, खानको लागि तयारी भइसक्यो। धेरै सामग्री पनि चाहिँदैन, थोरै सामग्रीबाट छिट्टो मिठो अचार बन्छ यसरी। हजुरहरू पनि यसरी एकपल्ट बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।